हेलो गाइज, फेरि पनि म नयाँ भिडियो लिएर आइसकेँ। स्वागत छ मेरो भ्लगमा हजुरहरूलाई। आज चाहिँ हाम्रो एनिभर्सरी रहेको छ। आज चाहिँ हाम्रो बिहे भएको 4 वर्ष कम्प्लिट भएको छ। हामी चाहिँ एनिभर्सरी नमनाउने भनेर सोचिरहेको थियौँ। पिछको फेसबुकहरूमा चाहिँ पोस्ट गरेको थिएँ एनिभर्सरी भनेर। अनि यहाँनिर यो डेकोरेसन चाहिँ मेरो देउरानी रियाले गरिदिएको हो। सरप्राइज दिन लागेको रहेछ, तर मैले थाहा पाइहालेँ। घरै भएपछि त अब ऊ थिएन नि त घरमा, बाहिर गएको थियो। अनि बाहिरबाट आएर यसो डेकोरेसन गरेपछि सरप्राइज अब हुन हुन लागेको थियो होला, भएन। अहिले चाहिँ रातिको 12 बज्न आँटिरहेको रहेछ। त्यही भएर म चाहिँ बुढा उतापट्टि सुतिरहनु भएको छ। ह्याप्पी एनिभर्सरी भन्छु, बुढा कुरिरहनु भएको छ। अनि मेरो यता पुकुहरू सुतिरहेको छ मस्तसँगले, डिस्टर्ब नहोस् भनेर। अब चाहिँ बुढालाई, मेरो बुढा चाहिँ अर्को बेडमा छ। Happy anniversary. Thank you त भन्नु। खै लक पनि खोल्दैन। ठ्याक्कै यस्तो पनि हुन्छ नि। Thank you पनि जबरजस्ती भन्न लाग्यो, सेम टु you पनि भन्नु छैन। सेम टु you पनि भन्नु छैन। हाम्रो चाहिँ आज बिहे भएको 4 वर्ष कम्प्लिट भइसकेको छ। कति छिटो भयो जस्तो लागिरहेछ। अब के डिस्टर्ब गर्ने निन्द्रामा होइन, अब सुत्नुपर्छ, अब सुत्ने हो।
हामीले चाहिँ खासमा तिनजना मिलेर सानो सरप्राइज दिएको थियौँ होइन, अनि दिन आँटेको छौँ।
दिन आँटेको छौँ, दिएको छौँ होइन,
अहिले पनि अलिअलि चाहिँ हिन्ट्स छ, मतलब दिएको छौँ, तर यो ल्याइदिएको यस्तो चिज ल्याइदिएको भन्ने कुरा चाहिँ थाहा छैन। त्यो चाहिँ तपाईँहरूले अहिले हेरेर थाहा पाउनुहुनेछ है त।
सरप्राइज भए पनि यसो रेडी हुन्छु म चाहिँ। यसो साडी लगाउँछु भनेर सोचिहालेँ अहिलेको अहिले मैले चाहिँ अब साडी लगाएर रेडी भएर आउनेछु म।
भाउजूको फुल लुक चाहिँ यस्तो देखिएको छ। ल नानी दाइजू यहाँ उभि त, यहाँ उभि न नानी, यहाँ उभि न। ल भाउजूको आजको एनिभर्सरी आउटफिट घुम्दिनु एकचोटि फरक। ल यहाँ नानीहरू पनि रेडी छ। नानी हाई गर, नानी नानी यता यता। ल अब जाऊँ। ल हामीले नि भाउजूलाई गिफ्ट ल्याइदिएको छौँ, तर के गिफ्ट कसो गिफ्ट चाहिँ अहिले पछि
पछि भिडियोमा देखाउँछौँ।
भन्छौँ। तर केकहरू चाहिँ छ। अनि अहिले भाउजूलाई के भन्छ, के गिफ्ट दिउँ भनेर सुटुक्क बोलाएर दिन्छौँ नि त्यहाँ त।
ल अब चाहिँ बल्नु भयो है, अब चाहिँ बल्नु भएको छ है, बल्नु भयो अब चाहिँ।
खै मलाई चाहिँ हेर्नु मन लागिसक्यो होइन।
ल
कस्तो देखिनु भएको छ do comment guys.
अब भन्नै पर्दैन, त्यत्तिकै राम्रै छु भन्नु त मिलेन।
सबैजनाले कमेन्ट गरिदिनु होला।
अझ यो लाएर झन् ठुलो होला हरियो भएर। खै म हेर्छु मलाई जस्तो।
एकछिन ल राम्ररी यहाँ झऱ्यो, यहाँ झऱ्यो।
मलाई चाहिँ यहाँ बुनुहरूले केही बोल्नु न भाउजू भन्दै थियो। म चाहिँ गिफ्ट पाएर यति खुसी भएको थिएँ, यति कस्तो क्या पहिलोचोटि यो मलाई पहिलोचोटि नै हो यो सरप्राइज भन्ने चिजहरूदेखि यति खुसी लागेको होइन। बुनुहरूले कति राम्ररी बनाइदिनु भएको छ यसरी कपाल सपाल बाटेर। मैले चाहिँ मेकअप चाहिँ हल्का अलिअलि आफै गरेको, नानीहरू त्यस्तै उस्तै भएर।
ल एनदर सरप्राइज is here. ल यो चाहिँ हाम्रो कान्छो भाउजूको तर्फबाट। ल ल छिटो छिटो। ल मेरो साथी हाई गर। यो चाहिँ
भिडियो
ल
तिनीहरू मान्दैन
सलाई छ रियाक्सन केक। ल
चम्म चम्म भइरहेछ।
यी केक यतापट्टि हेरिदिनु त, यता
होइन त लाइटर यो पनि बाल्यो।
यी ल केक।
ल।
यो चाहिँ मेरो तर्फबाट सानो
केक। ल।
अचम्म अचम्म भइरहेको छु।
यी केक यतापट्टि हेर्नु।
अहिले त लाइटर यो पनि बाल्नु।
ल।
ल, हाम्रो केक चाहिँ यस्तो छ, यहाँनिर देख्नु, त्यहाँनिर देखिँदैन होला, देख्नु।
प्रियङ्का त ढोका लगा। यो त लुगा उता फ्याँक त।
ह्याप्पी एनिभर्सरी भनेर यसरी फोटोसहित यहाँ रियाले ल्याइदिएको। यो चाहिँ रिया र उता अब मिसेसको पनि होला।
देवर र
नाम लिएन भनेर रिसाउनुहुन्छ।
देउरानी र देवर र देउरानीको सरप्राइज।
देवर र पहिला यो क्यान्डल बाल्ने हो यो।
यिनीहरू बाल्नु न।
माथि हाल्नु।
हामीले चाहिँ अलिअलि फोटोसुटहरू पनि गऱ्यौँ, भिडियोहरू पनि बनाएर। अनि यहाँनिर नानीहरू यता र उता खालि डिस्टर्ब भन्दा पनि ऊ भइरहेको थियो नि त, फोटोहरूमा यताउता हल्लिएको ओरेको त्यस्तो भइरहेको थियो। अनि यता साइडमा बस भन्दा यहाँनिर केक काट्दैछौँ। हामी चाहिँ यति धेरै खुसी थियौँ कि मैले चाहिँ अब यहाँनिर भिडियोहरूमा चाहिँ अब उयो गर्न त सक्दिनँ, बोल्न चाहिँ, किनभने अब अलिकति अप्ठ्यारो लाग्छ, बानी नभएर होला सायद। अनि मेरो बुढा पनि मलाई पछाडि चाहिँ सोचेको थिइनँ यस्तो भन्दै हुन्थ्यो, किनभने यति राम्रो गिफ्ट, केकहरू भयो होइन, यस्तो हामीले नसोचेको कुराहरू यसरी अनएक्सपेक्टेड खुसी भएको हो नि त, त्यही भएर। अनि यो चाहिँ हामीलाई पछिसम्म याद हुनेछ, यो सबै मोमेन्टहरू क्याप्चर पनि गरेको छु मैले। अनि रिया अनि मेरो प्रियङ्का बुनुलाई thank you so much.
मेरो बुढा चाहिँ यता हुनुहुन्छ, उहाँ चाहिँ क्यामेरामा खासै आउनुहुन्न, त्यही भएर म खासै देखाउँदिनँ। हाई त भन्नु।
ल, हाई।
आज एनिभर्सरी हो, केही भनिदिनु नि त। केही नभन्ने?
भयो।
यस्तै छ। अहिले चाहिँ एनिभर्सरी सेलिब्रेसन थोरै अलिअलि गरेर लुगा पनि चेन्ज गरिसकेँ मैले चाहिँ। अब सुत्न लागेको। सिन्दुर आज लामो लगाएको थिएँ। रमाइलो भयो, खुसी लाग्यो यसरी सरप्राइज पाउँदाखेरि। सधैँ यसरी नै माया पाइराखु सबैबाट। बाई बाई गाइज, यति भन्दै इन्ड गर्न चाहन्छु। फेरि फेरि म नयाँ भिडियो लिएर आउनेछु हजुरहरूको सामने। Bye bye.